नमस्कार, मिक्समाक्स टिभीमा तपाईलाई स्वागत छ। विशुद्ध समाज, देश र दुनियाँमा भएका ताजा गतिविधिहरूका साथै स्वास्थ्य, शिक्षा, राजनीति, खेलकुद, भौतिक, आध्यात्मिक र मनोरञ्जन एउटै छानामुनि। तपाईको हरेक इच्छा पूरा गर्ने यस च्यानललाई आजै सब्स्क्राइब गर्नुहोला। धन्यवाद। नेपाल एउटा हुर्कँदै गरेको अर्थतन्त्र हो, जसलाई विकासोन्मुख देश भन्न पनि अलि गाह्रै पर्छ। त्यसैले यहाँ समृद्धि प्राप्त गर्न निकै गाह्रो र सजिलो दुवै छ। सृजनशील सोच, दृष्टिकोण र आइडिया भए सानै लगानीमै राम्रो नाफा कमाउने व्यवसाय बनाउन नसकिने होइन। नेपालमा 10 राम्रा व्यावसायिक अवसरबारे म चर्चा गर्नेछु, तर केही आफ्नै अध्ययन र अनुसन्धानको पनि खाँचो त परिहाल्छ। नम्बर 1 मा छ ट्युसन सेन्टर। नेपालमा राम्रो सम्भावना भएको व्यावसायिक क्षेत्र हो ट्युसन सेन्टर। नेपालमा शिक्षाको बारेमा बढ्दो चेतना र अभिभावकको आफ्ना छोराछोरीलाई सक्दो स्तरीय शिक्षा प्रदान गर्ने चाहनाले यो व्यावसायिक सम्भावनाको ढोका खोलेको हो। एसएसई +2 र स्नातक तहका कठिन विषयहरूमा ट्युसन सञ्चालन गर्नु राम्रो व्यवसाय भएको छ। अहिले यो व्यवसाय गर्नेहरूले राम्रो आम्दानी गरिरहेको उदाहरण पनि धेरै छन्, तपाईहरूलाई पनि थाहा नै छ। त्यसैले शिक्षित र बेरोजगार साथीहरूले यस व्यवसाय गर्नुभयो भने राम्रो आम्दानी गर्न सक्नुहुनेछ। दोस्रो व्यवसाय हो मोबाइल पसल। मोबाइल पसल पनि राम्रो सम्भावना भएको सानो व्यवसाय हो। अहिले अधिकांश नेपालीको हात हातमा मोबाइल पुगिसकेको छ। यो दिनानुदिन बढ्दो क्रममा छ। त्यसैले मोबाइल मर्मत र नयाँ पुरानो मोबाइलको व्यापार राम्रो सम्भावना देखिन्छ। मोबाइल पसल भनेको राम्रो नाफा राखेर बेच्न सकिने पसल हो र मोबाइल सम्बन्धी ससाना पाटपूर्जा पनि राम्रो व्यापार हुने मोबाइल व्यवसायीहरूले बताउँछन्। नेपालको आधुनिकतामा प्रवेशसँगै यो व्यवसाय अझै फस्टाउने कुनै शङ्कै छैन। नम्बर 3 मा छ कम्प्युटर ट्रेनिङ इन्स्टिच्युट। नेपालका स्कुल र कलेजहरूमा कम्प्युटरको अध्ययन अनिवार्य भइसकेका छन्। कुनै पनि जागिरमा आवेदन दिँदा पनि सामान्य कम्प्युटरको ज्ञान अनिवार्य भइसकेको छ। त्यसैले कम्प्युटर ट्रेनिङ इन्स्टिच्युटमा पनि राम्रो सम्भावना भएको व्यवसाय हो। तर यसका लागि कम्प्युटर ट्रेनर भने प्रविधिको क्षेत्रमा निरन्तर अपडेट भइराख्न जरुरी छ। चौथो नम्बरमा छ योगा। पछिल्लो समयमा योगाले नेपालमा ठुलो जनसङ्ख्यालाई आकर्षित गरेको छ। त्यसैले योगा केन्द्रहरूको व्यवसाय नेपालमा फस्टाइरहेको छ। साथै नेपालीहरूमा स्वास्थ्यप्रतिको चेतना पनि बढ्दै गइरहेको छ। पाँचौँ नम्बरमा छ रियल इस्टेट। रियल इस्टेट कन्सल्टेन्टहरूको काम नेपालमा अहिले निकै विस्तारित भइरहेको छ। उनीहरू आफ्ना ग्राहकहरूलाई घर जग्गामा लगानीबारे परामर्श दिने गर्दछन्। साथै घर जग्गा बिक्रीकर्ता र खरिदकर्ता बीच एजेन्टको काम गर्नेदेखि लिएर भाडामा लगाउनेसम्म काम उनीहरू गर्छन्। छैटौँ नम्बरमा छ इभेन्ट फोटोग्राफर। इभेन्ट फोटोग्राफर पनि नेपालमा उदाउँदो सानो व्यवसाय हो। आधुनिकीकरणको यात्रामा लागेको नेपालका मानिसहरू आफ्ना व्यावसायिक र पारिवारिक गतिविधिहरू क्यामेरामा कैद गर्न चाहन्छन्। आफ्ना सम्झनाहरूलाई जीवन्त राख्न धेरै खर्च गर्ने अवस्थामा सहर बजारका नेपालीहरू पुगिसकेका छन्। सातौँ नम्बरमा छ वेब डिजाइनिङ र होस्टिङ। युवाहरूमाझ वेब डिजाइनिङ र होस्टिङको काम नेपालमा लोकप्रिय हुँदै गइरहेको छ। ई कमर्स, ई बिजनेस जस्ता व्यवसायको उदयसँगै IT सम्बन्धी व्यवसायको नेपालमा राम्रो विस्तार भइसकेको छ। आठौँ नम्बरमा छ क्याटरिङ। नेपालमा अर्को राम्रो सम्भावना भएको व्यवसाय भनेको क्याटरिङ व्यवसाय हो। सहर साँघुरो भएसँगै मानिसहरूलाई भोज भतेर गर्ने ठाउँको अभाव हुन थालेको छ र यही अभावमा नै क्याटरिङ व्यवसायको उदय भएको हो। साथै सहरमा भोज भतेरमा गाउँघरमा झैँ छर छिमेकको सहयोग नहुने अवस्था भएका कारणले क्याटरिङ व्यवसाय नेपालमा राम्रोसँग फस्टाइरहेको छ। 9 नम्बरमा छ पर्यटन व्यवसाय। नेपालको राम्रो भौगोलिक अवस्थिति र सांस्कृतिक धरोहरका कारण पर्यटनको राम्रो सम्भावना छ। पर्यटनको सम्भावना भएको ठाउँमा ट्राभल एजेन्सी र टुरिस्ट गाइडको राम्रो व्यावसायिक सम्भावना छ। कम लगानीमा सुरु गर्न सकिने यी व्यवसायको युवाहरूमा ठुलो सम्भावना छ। दशौँ नम्बरमा छ रेस्टुरेन्ट र फास्टफुड। नेपालीहरू पछिल्लो समय मनोरञ्जन गर्ने र बाहिर खाना खान रुचाउने भएका छन्। त्यसैले रेस्टुरेन्ट र फास्टफुड राम्रो सम्भावना भएका साना व्यवसाय भएका छन्। तर मान्छेको जिब्रोलाई रिझाउन भने जान्नुपर्छ। यी 10 व्यवसायहरूमा तपाईँलाई कुन चाहिँ व्यवसाय ठिक लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
Yeah.